नहीं, आज जो विश्वकर्मा पूजा और विश्वकर्मा दिवस यह जो है अवसर एक, चूँकि सबसे बड़ा तो विश्वकर्मा परमपिता परमेश्वर हैं, जिन्होंने पूरे संसार का निर्माण किया है, हर प्रकार के नक्षत्र बनाए, पृथ्वी बनाए, आकाश बनाए, सूर्य बनाए, चंद्रमा बनाए, पहाड़ बनाए, जल बनाए, सभी तो परमपिता परमेश्वर को याद करते हैं। और साथ ही साथ जिन लोगों ने आयोजन किया है वो लोग भी इससे प्रेरणा लेकर के निरंतर काम में लगे रहें और इस बात को ध्यान में रखते हुए कि हमें जीवन में बहुत कुछ करना है, इसके लिए संकल्प लेना है। तो आज इस अवसर पर एक संकल्प लेने का दिवस है। इस बात को याद करते हुए कि विश्वकर्मा जिस प्रकार संसार का निर्माण हुआ, इसलिए हमें भी मनुष्य होने के नाते हमारा फर्ज बनता है कि मैं भी कार्य करूं, समाज के लिए कार्य करूं, राष्ट्र के लिए करूं, प्रदेश के लिए करूं, ताकि हमारा देश आगे बढ़े, हमारा प्रदेश आगे बढ़े और मानव मात्र का कल्याण हो। इसके लिए सबों को मिलकर कार्य करना है। तो इस अवसर पर साथ ही साथ आज भारत के यशस्वी प्रधानमंत्री अपने माननीय नरेंद्र मोदी जी, उनका जन्मदिन है। प्रभु से प्रार्थना करता हूँ कि वे दीर्घायु हों, साथ ही साथ समाज और राष्ट्र के लिए जिस प्रकार निरंतर कार्य कर रहे हैं उस कार्य को आगे बढ़ाते हुए और संसार में भारत का एक पहचान बना है, तो इस प्रकार और भारत को और आगे बढ़ाना है ताकि भारत फिर से संसार का गुरु बने, संसार का नेतृत्व करे। और इस कार्य में प्रधानमंत्री लगे हुए हैं और प्रधानमंत्री को वह स्लोगन आत्मनिर्भर भारत, तो इसके लिए भी सबों को मिलकर काम करना है कि भारत को आत्मनिर्भर बनाना है। तो आज इस अवसर पर मैं सबों के प्रति शुभकामना व्यक्त करता हूँ। विश्वकर्मा जयंती के अवसर पर सबके प्रति परमपिता परमेश्वर से प्रार्थना करता हूँ कि सभी लोगों का जीवन आनंदमय हो, सभी लोग सुखी पूर्वक रहते हुए समाज के कार्य में और राष्ट्र के कार्य में निरंतर लगे रहें। यह हमारी सबों के प्रति शुभकामना है। इस अवसर पर।
विशेष गरी यो विश्वकर्मा कल्याण समिति 1977 मा रेजिस्टर्ड भएको हो र 1977 मा रेजिस्टर्ड भएको तपाईहरुले अनुमान लाउन सक्नुहुन्छ। र सबैभन्दा पहिला भल्युम नम्बर पाउने समिति चाहिँ विश्वकर्मा कल्याण समिति हो। र यो विश्वकर्मा कल्याण समिति हामी एउटा भगवान विश्वकर्माको सन्तान भएकोले गर्दा हामीले विश्वकर्माको जुन एउटा मिसन फिलोसफी छ, उद्देश्य त त्यसलाई कायम राख्नुको लागि गरेको हो। र विशेष गरी हाम्रो जातिमा जुन एउटा कल्चर ट्रेडिसन छ त्यसलाई कायम राख्नुको लागि हामीले यो गरेको हो। र यो फेलिसिटेसन प्रोग्राम किन हामीले गरेको भन्दाखेरि यो हामी 2016 देखि हामीले विश्वकर्मा पूजा आयोजन गर्ने कार्यक्रम गरेका छौँ र सबैभन्दा पहिला हामीले ठाकुरबारीमा गरेका थियौँ र योपालि कोभिडको कारणले ठाकुरबारीमा हुन सकेन। र जहिले पनि विश्वकर्मा भगवानको पूजामा हामीले भगवानको आशीर्वाद पाउनुको लागि भगवानको एउटा आशीर्वाद, एउटा भगवानको एउटा प्रवचन, भगवानको एउटा मर्यादा, उहाँले जुन प्रकारको एउटा शिल्पकारको जुन प्रकारले हामीलाई एउटा हामीलाई एउटा कला दिनुभएको छ, हामी एउटा विश्वकर्मा भगवान विश्वकर्माको सन्तान भएकोले गर्दा र उहाँकोमा जुन एउटा आर्किटेक्चरल ट्यालेन्ट छ त्यो हामीले कायम गर्नुपर्छ र हामीले जुन एउटा पाएको छौँ त्यो गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो पूजा आयोजन गरेको र जुन यो हामीले सम्मान गर्ने कार्यक्रम 2016 देखि हामीले गरेका छौँ। र 2016 मा हामीले हाम्रो खालि कामी कम्युनिटीको मात्र नभएर हामीले दमाई समाजको अनि हामीले जेनरल पनि, जेनरल भन्नुको मतलब अरू जातिका पनि जसले चाहिँ हाम्रो सिड्युल कास्ट कम्युनिटीको लागि योगदान दिएको छ, जसले चाहिँ सिड्युल कास्ट कम्युनिटीको भलाइको लागि सोचेको छ र जस्तो भलाइ भन्नुको मतलब जस्तो आज हामीले मदन कुमार प्रधानज्यूलाई सम्मान गर्यौँ, उहाँ चाहिँ हाम्रो जातिको लागि एउटा डिक्सनरी हुनुहुन्छ, किनभने हाम्रो जातिको बारेमा जे जति उहाँलाई जानकारी छ कसैलाई पनि छैन। त्यसै गरी भीम ठटाल सरलाई हामीले गऱ्यौँ, किनभने भीम ठटाल सर सिड्युल कास्ट कम्युनिटीको सिभिल सर्भिसको बहुत महान व्यक्ति हो। जुन प्रकारको उहाँकोमा योगदान छ, जुन प्रकार उहाँले एडमिनिस्ट्रेटिभमा उहाँको एउटा कला छ, एजुकेसनमा लामो समयसम्म उहाँ बस्नु भएको छ, यो हाम्रो जातिको लागि गौरवको कुरा हो। र मलाई खुसी लाग्छ आज हाम्रो डाक्टर सुरेश मदन रसाइली साहबलाई फेलिसिटेसन गऱ्यौँ। उहाँले भन्नुहुन्थ्यो मैले मेरो सर्भिस क्यारियरमा पहिलो सम्मान पाएको हो भन्नुहुन्थ्यो। डाक्टर सञ्जय गजमेर भयो। त्यसै गरी हामीले थुप्रोलाई गऱ्यौँ र रवि घचरातलाई पनि हामीले गर्ने कार्यक्रम थियो र उहाँ नेपालमा व्यस्तता भएकोले गर्दा हामीले यो कार्यक्रम गरेन। र मलाई लाग्छ यो भगवान विश्वकर्मा जयन्तीमा र भगवान विश्वकर्माको पूजामा हामीले जुन प्रकारले सम्मान दियौँ, विशेष गरी गभर्नर साहब आउनुभयो, उहाँले फेलिसिटेसन सिग्नेचर गर्नुभयो, एलबी दास सरले गर्नुभयो, अरुण जस्तो यस्तो महान व्यक्तिले गर्नुभयो र यो सर्टिफिकेटको अवश्य पनि बेला हुन्छ र तपाईँहरू यसरी आइदिनु भयो र मिडियामा पनि हामी याद गर्नेछौँ। आउने समयमा तपाईँहरू एकदम खट्नु हुँदैछ, तपाईँहरूको योगदान पनि हामी अवश्य पनि कदर गर्नेछौँ।
विश्वकर्मा कामी कल्याण समितिको आगामी दिनको कार्यक्रमहरू के छ?
आगामी दिनको कार्यक्रम के छ भने तपाईँले राम्रो प्रश्न सोध्नुभयो। विश्वकर्मा कामी कल्याण समितिले के गर्दैछ भने विश्वकर्मा कामी कल्याण समिति यस्तो खालको समिति हो जसले चाहिँ सिक्किममा चाहिँ काउन्सिलिङ प्रोग्राम सुरु गर्यो। काउन्सिलिङ प्रोग्राम चाहिँ के छ भने हामी कमसेकम 15 दिनको चाहिँ चारैवटा डिस्ट्रिक्टको नानीहरू सिडुल कास्टको, चाहे दमाई हो, चाहे कामी हो, चाहे सार्की हो, चाहे क्रिस्चियन धर्म मान्ने हो, हामीले एकदमै 100% रेसिडेन्सियल काउन्सिलिङ प्रोग्राम गर्छौँ कि भविष्यमा सिडुल कास्टको के कस्तो गतिविधि छ, रिजर्भेसनमा के फाइदा हुन्छ, डक्टर इन्जिनियरमा कतिवटा कोटा छ, शिक्षक क्षेत्रमा के छ, हाम्रो नानीहरूले कुन एरियामा गयो भने जब पाउँछ, कुन एरियामा हाम्रोमा नानीहरूले क्यारियर अपर्च्युनिटी हुन्छ र अहिले सिक्किम गभर्नमेन्ट, सिक्किम सरकारको के कस्ता स्किमहरू छन् होइन, ती स्किमहरूमा कति पर्सेन्ट रिजर्भेसन छ र हामीले हाम्रो ठुल्ठुलो हाम्रो जति पनि पोस्टहरू छ, एज IAS भयो, IFS भयो र अरू पनि जति पनि डिपार्टमेन्टको स्किमहरू छ त्यसमा चाहिँ सिडुल कास्टको के कस्ता सुविधाहरू छन् भन्ने कुरामा हामीले नानीहरूलाई काउन्सिलिङ प्रोग्राम गर्दैछौँ, ब्लड डोनेसन गर्छौँ, प्लान्टेसन गर्छौँ। तपाईँहरूलाई थाहा छ योपालि कोभिड-19मा कुनै संस्थाले यदि सबैभन्दा ज्यादा रासिन पानी बाँड्यो भने त्यो चाहिँ हो विश्वकर्मा कल्याण समिति। विश्वकर्मा कल्याण समितिले चारैवटा डिस्ट्रिक्टमा लगभग 700 निडेड फ्यामिलीलाई, चाहे त्यो जुनै पनि जातिको होस्, पञ्चायतसँग सल्लाह गरेर, त्यहाँका पञ्चायतहरूसँग सल्लाह गरेर हामीले सबैको सहयोगले 600 भन्दा ज्यादा फ्यामिलीलाई हामीले रासिन पानी बाँड्यौँ। र रासिन पानी कसरी बाँड्यौँ भन्दाखेरि 20 किलो चामल, 1 किलो चना दाल, 1 किलो दाल, 1 किलो नुन, 1 किलो तेल गरेर हामीले रासिन पानी बाँड्यौँ। र आउने समयमा हाम्रो कार्यक्रम के छ भन्दाखेरि अब हामी हाम्रो जति पनि अनइम्प्लोय युथहरू छ जो गाउँ बस्तीमा छ तिनीहरूलाई हामी सुन बनाउने कामहरू, फलाममा कतिवटा कामहरू हुन्छ, सिल्भरको कामहरू हुन्छ, चाँदीको कामहरू हुन्छ। आज तपाईँलाई याद छ खुकुरीको कति भ्यालु छ, आज चाँदीको आइटमहरूको कति भ्यालु छ, सुनको आइटमहरूको कति भ्यालु छ र त्यसको ट्रेनिङ त्यो पहिला अब कामी भन्थ्यो, यो गर्नु हुँदैन भन्थ्यो, आज त्यसमा सबैभन्दा ज्यादा पैसा छ, सुनको व्यापारमा ज्यादा पैसा छ, चाँदीको व्यापारमा ज्यादा पैसा छ, फलामको आज खुकुरी हेर्नु, श्रीपाती खुकुरीको दाम आज तपाईँको 10,000, 15,000, 50, 60,000सम्म छ। आज हामीले गभर्नर साहबलाई हाम्रो एउटा प्रेजेन्टेसन दियौँ, त्यो एउटा अमूल्य हो जसले सबैले मन पराउँछ। यो कार्यक्रम हाम्रो छ।
हामी विश्वकर्मा कल्याण समिति माझ सुरक्षित रहनेछ